हेलो एभ्रिवान, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हैन हाम्रो यो 2080 सालको बडा विजयदशमीको दिन अवसरमा चाहिँ यहाँहरू सम्पूर्णलाई ढिलै भए पनि शुभकामना छ। राम्रैसँग मनाउनु भयो होला, नमनाउनुले पनि मनाउनु होला। अझै 12 गतेसम्म छ हैन हाम्रो दशैं चाहिँ। अनि हामीले चाहिँ आज दशैंमा चाहिँ अब के गर्ने, अब सेलरोटी पोलेरै खानु पर्यो भनेर सेलरोटी बनाएको कि हामी चाहिँ अब गाउँमा पनि जान पाइएन, काठमाडौँमै हो नि त। अनि तिनजना हुन्छौँ, अनि तिनजना भए पनि अब किन त्यसै बस्नु भनेर हामी नि रमाइलो गर्नु पर्यो भनेर चाहिँ हामीले रोटी पोल्यौँ, अचार बनायौँ, अचार भुट्यौँ होइन। अनि अचार भुटिसकेपछि मासु भात पकाएर तिनजना के गर्नु छ र प्राउन पापडहरू पनि फुलायौँ होइन यसरी। अनि अब तिनजना त हो, किन धेरै गर्नु भनेर थोरै थोरै। अनि मैले चाहिँ अब यसरी आज चाहिँ फेरि सुँगुरको मासु खाऊँ न भनेर अब जातै सुँगुरको मासु खाने परेपछि अनि यसरी हामीले चाहिँ अब दियोबत्ती बाल्यौँ, दियोबत्ती बालिवरी अनि दाइले चाहिँ टिका मुछ्नुभयो है। फेरि हाम्रो साइलो दाजु चाहिँ
अब कसको पालि
आगो दही ओहो, अघि
अब हाम्रो यो दशैंको टिका प्रोग्राम चाहिँ अब
टिका लाउनुभन्दा अगाडि दही खुवाउनु पर्ने रहेछ।
अब दाइले लगाइदिनु होला नि त मलाई फेरि टिका।
ठिकै छ। ए अक्षरले
सक्यो होला।
तपाईँ चाहिँ उता क्यामेराम्यान
मैले नि लगाउनु पर्छ र या,
दुईजना दाइ भएपछि
पर्छ नि,
त्यो मान्छेले लगाएपछि सक्यो होइन र या। म पैसा टिका लाउनु पर्ने भयो नि।
अब यहाँ थाप्नु पर्यो नि त।
एकछिन पज गर यार।
भयो।
यस्तो यस्तो गर्छन् होइन पहिला। मैले नि आशीर्वाद मन मनमै दिएँ।
खोइ त आशीर्वाद सुनेनन् केही पनि।
त्यही त आशीर्वाद भन्नु झन् भन्दैछु, मन मनमै दिएँ भनेर। भित्ता पनि कान हुन्छ अरे क्या।
जमाना त होइन के हो, छैन त यार।
नमस्ते।
नमस्ते,
सानो दादाले फेरि नमस्ते।
नमस्ते नमस्ते।
अब पज गरिदिनु।
केही भन्नुपर्ने छ कि?
ह्याप्पी दसैँ।
सबैलाई ह्याप्पी दशैं हो स्पेसल।
ल हाम्रो चाहिँ दशैं यस्तै भयो भन्नु पर्यो।
ए दही टापै यो बढी हुन्छ मलाई।
एउटा उयसमा लिउँ न, बोलमा।
चम्चाले काटिएन नि त, चक्कु दियो भनेको तिमीले।
त्यसो गरेर
ए,